नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। नेपाली सेयर मार्केट सम्बन्धी जानकारी दिने क्रममा आज पनि म तपाईहरुलाई एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु र आज म तपाईहरुलाई एउटा आइपिओ सम्बन्धी जानकारी दिनेछु जुन भोलिबाट आउन थालेको छ। नेपाली सेयर बजारमा हाइड्रो पावरका आइपिओहरू एकदमै धेरै आउने गर्छन् र यही क्रममा केही समय अगाडि तेह्रथुम पावर कम्पनी लिमिटेडले आफ्नो आइपिओ सार्वजनिक गरेको थियो र यस्तै भोलिबाट एउटा हाइड्रो पावर क्षेत्रको कम्पनी साहस ऊर्जा कम्पनी लिमिटेडको आइपिओ आउने भएको छ। आज म तपाईहरुलाई उक्त कम्पनीको सम्पूर्ण जानकारी दिनेछु। आइपिओ कति किता आउँदैछ, यसको आइपिओमा कति किता आवेदन दिने, साथै यस कम्पनीको वित्तीय अवस्थाहरू कस्तो रहेको छ, दोस्रो बजारमा यस कम्पनीको आइपिओ कति हुन्छ भन्ने विषयमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न नभुल्नुहोला। र भोलि अर्थात् असोज 6 गतेबाट यस साहस ऊर्जा कम्पनी लिमिटेडको आइपिओ सार्वजनिक हुन थालेको हो र यस कम्पनीले आयोजना प्रभावित सोलुखुम्बुका स्थानीय बासिन्दाहरूको लागि आइपिओ वितरण गरिसकेको छ र अब सर्वसाधारणले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन् र यस कम्पनीले 100 रुपैयाँ अङ्कित मूल्यका 70 लाख किता साधारण सेयर निष्कासन गर्नेछ। 70 लाख किता, जुन 70 लाख किता भनेको 70 करोड रुपैयाँ बराबरको हुन्छ र यो निष्कासन गरिने कुल सेयर सङ्ख्यामध्ये 3% हुन आउने 2,10,000 किता सेयर यसले आफ्ना कर्मचारीहरूको लागि छुट्याएको छ भने बाँकी रहेको 5% पनि आफ्नो सामूहिक लगानी कोषका लागि छुट्याएको छ यसले, जुन 3,50,000 किता हुन्छ र यसरी बाँकी रहेको 64,40,000 किताका लागि हामी सर्वसाधारणहरूले यसमा आवेदन दिन सकिनेछ र यस कम्पनीको आइपिओमा असोज 10 गतेसम्म आवेदन दिन सकिनेछ। असोज 6 गतेदेखि 10 गतेसम्म यसको अवधि रहेको छ र यस अवधिमा पूर्ण आवेदन परेन भने असोज 20 गतेसम्म आवेदन मिति लम्बिन जान्छ र यसमा अब आवेदन नपर्ने भन्ने त कुरै भएन। अहिले नेपाली सेयर बजारमा एकदमै बढी डिम्याट होल्डरहरू छन् र यस अगाडिको तेह्रथुम पावर कम्पनीको आइपिओमा पनि करिब 24 लाख बराबरको आवेदन परेको थियो। यसर्थ यस कम्पनीको आइपिओमा पनि समयमै मागभन्दा बढी आवेदन आउन सक्ने देखिन्छ र यो 10 गते नै बन्द हुन्छ र यसमा हामीले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ र यसमा अधिकतम 10,50,000 किता सेयरका लागि आवेदन दिन सकिनेछ। र हामीले अब पर्ने भनेको गोला प्रथाबाट पर्यो भने यही 10 किता नै हो। यसर्थ हामीले 10 किताभन्दा धेरै आइपिओको लागि आवेदन दिएर पैसा होल्ड गर्नुभन्दा 10 किता नै आवेदन दिनु उत्तम हुन्छ, किनकि पर्यो भने 10 किता नै पर्ने हो र 20 किता आवेदन दिएर 10 किता पर्ने भन्ने हुँदैन। र यस कम्पनीले आफ्नो आइपिओ सार्वजनिक पूर्व एउटा रेटिङ गराएको छ र यस कम्पनीलाई इक्रा नेपालले रेटिङ गरेको छ र यसलाई इक्रा एनपी आइआर BB+ rating प्रदान गरेको छ र यो BB+ भनेको BB- भन्दा एक स्टेप माथिको रेटिङ हो। यो कम्पनीलाई राम्रै रेटिङ प्रदान गरेको छ र यसको वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा यो कम्पनी मध्यम जोखिम रहेको छ र यसले हाम्रो लगानी मध्यम जोखिम हुन्छ भन्ने कुरालाई जनाउँदछ। र यस कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ र यसले सेयर निष्कासन तथा बिक्री गर्ने, बाँडफाँड गर्ने सम्पूर्ण कामहरू गर्नेछ। यो त भयो यस कम्पनीको आइपिओ सम्बन्धी जानकारी र मैले तपाईहरुलाई यस कम्पनीको अन्य वित्तीय अवस्थाहरू सम्बन्धी पनि जानकारी दिनेछु। र यस कम्पनीको आयोजना स्थल सोलुखुम्बुमा सोलुखोला हाइड्रो पावर एउटा निर्माण गरिरहेको छ, जुन 86 मेगावाटको रहेको छ। र यसको प्रति मेगावाट लागत सम्बन्धी विवरण हेरौँ। सङ्गठित संस्थाद्वारा प्रवर्धित आयोजनाको निर्माण अवधि ब्याजसहित प्रति मेगावाट लागत रकम रु अक्षरूपी 13,79,07,000 रुपैयाँ छ भने विद्युत उत्पादन अनुमति पत्र यसको 2071 6 महिना 2 गतेदेखि 2106 6 महिना 1 गतेसम्म 29 वर्ष यसको लाइसेन्स रहेको छ उत्पादन अनुमति पत्र। र यसको लगानी फिर्ता हुने अवधि भनेको 8.02 वर्ष रहेको छ र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि भनेको 10.13% रहेको छ। र मैले यस अगाडि नै यसको रेटिङ सम्बन्धी जानकारी दिएँ र तपाईँहरूले यो विवरणमा यसको रेटिङ हेर्न सक्नुहुनेछ, यसको रेटिङले के जनाउँछ भनेर। र अब म तपाईँहरूलाई मुख्य विवरण भनेको यसको वित्तीय विवरण हो। हामीले वित्तीय विवरणहरू हेर्नुपर्ने हुन्छ र यसको वित्तीय विवरणहरू हेर्दा यसको प्रति सेयर नेटवर्थ 2076-77 को हेर्दा 135.11 रहेको छ भने यसले 77-78मा 157.43 बनाउने भनेर घोषणा गरेको छ। र फोर्थ क्वार्टर रिपोर्ट पनि आयो होला र यसको फाइनल यो रिपोर्ट अडिट भयो 77-78को भने फाइनल रिपोर्ट अनुसार नै दोस्रो बजारमा कारोबार हुन्छ र यदि फाइनल रिपोर्ट आएन भने यसको प्रति सेयर आम्दानी 135.11लाई नै आधार मानेर दोस्रो बजारमा यसको कारोबार गर्नुपर्ने हुन्छ। र यसको प्रति सेयर आम्दानी पनि राम्रै रहेको छ र प्रति सेयर आम्दानी 2076-77मा 35.31 रहेको छ। इपिएस एकदमै राम्रो रहेको छ र यसको 75-76को भने एकदम कम रहेको रहेछ 0.05 र 35.31 यो एकदमै राम्रो इपिएस हो र हाइड्रो पावर क्षेत्रमा यो एकदमै राम्रो इपिएस मानिन्छ। र यो तपाईँहरूलाई लगानी गर्ने नगर्ने भन्ने त आफ्नै डिसिजन हो र मैले यहाँ तपाईँहरूलाई यसको जानकारी मात्र दिइरहेको छु। र यसको दोस्रो बजारमा ओपनिङ हुँदा यसको नेटवर्थ 135.11लाई नै आधार मान्ने हो भने यसको ओपनिङ रेन्ज भनेको 135.11देखि रु 405.33सम्म हुने गर्छ। अब यसले राम्रै ओपनिङ रेन्ज पाउने देखिन्छ, नेटवर्थ पनि राम्रै भएको हुनाले र यसको इपिएस पनि राम्रै छ। सम्भवतः यस कम्पनीले राम्रै प्रतिफल दिन्छ भन्ने हामी आशा गर्न सक्छौँ र तपाईँहरूले भोलिबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ र आइपिओ डबल एप्लाई नगर्नुहोला र अड किताहरू पनि एप्लाई नगर्नुहोला। अड किता भन्नाले 10ले भाग नजाने किताहरूलाई अड किता भनिन्छ। धन्यवाद।